सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। धेरै दिनपछि फेरि अर्को भिडियो सुरु गरेको छु हैन। भिडियो चाहिँ स्किप नगरेर हेरिदिनु होला। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु भनौँ हैन। अब भिडियो पनि त्यति गराउन पाइएको थिएन, कन्टेन्ट क्रिएट हुँदैन। नर्मल्ली अब त्यो घरै बसिरहेको भिडियो नि कति गराउने हो र है, वाक्क लाग्छ हेर्ने मान्छेलाई पनि। सो आज फेरि धेरै दिनपछि अर्को भिडियो गराएको छु, हेरेर साथ सपोर्ट देखाइदिनु होला सबैजनाले। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियो लाइक अनि सेयर गर्न चाहिँ नभुल्नु होला र मिठो कमेन्ट छोड्न पनि नभुल्नु होला। आजको दिन चाहिँ मेरो यस्तै पल्लो डाँडापारी गाउँसम्म जाऊँ भनेर चाहिँ हिँडिरहेको छु एक्लै। मस्त गर्मी पनि छ भनौँ अब खासै, अब एकछिनपछि गर्मी पनि ढल्ने बेला भयो। सो अब भिडियो पनि धेरै गराइरहन पाएको थिएन। अब त्यस्तै हो, गाउँघरमा भएपछि धेरै कन्टेन्ट अब गरायो भन्ने हो, त्यही पनि अब कन्टेन्ट क्रिएट गर्न पाइरहेको छैन क्या मैले चाहिँ। धेरै डेली भिडियो पनि अब एउटै गाउँमा मात्र डेली भिडियो गराउन पनि अब वाक्कै लाग्छ कि, हेर्ने मान्छे पनि वाक्क लाग्छ। दिनदिनै त्यही ठाउँमा त्यही भिडियो गराएको गराए पनि झ्याउ हुन्छ है। सो मिलाएर अलिअलि समय मिलाएर टक्क डेली पोस्ट गर्न नपाए पनि भनौँ न हप्तामा एउटा दुईवटा भिडियो चाहिँ दुई तिनवटा भिडियो पोस्ट गरिरहेको छु र माया देखाइदिनु होला भन्छु। अब त्यही हो, भिडियो किन डेली आउँदैन भन्दा अब कन्टेन्ट हुँदैन क्या, कन्टेन्ट क्रिएट गर्न पाइँदैन। कन्टेन्ट क्रिएट गरे पनि हेर्ने मान्छे हुँदैन। भिडियो बल्ल बल्ल बनायो, बनाएर पोस्ट गर्यो है, कता कता त कन्टेन्ट क्रिएट गरेर भिडियो पोस्ट गर्यो, न सब्सक्राइब छ, न लाइक छ, न कमेन्ट छ, न सेयर छ है, भ्युजै आउँदैन। अब त्यही हो, बल्ल बल्ल भिडियो गराउँछ, समय मिलाएर भनौँ न भिडियो गराइन्छ होइन। डेली नभए पनि भिडियो गरायो, पोस्ट गर्यो, लास्टमा न भ्युज आउँछ। अब भ्युजै नआएपछि कसरी च्यानल देख्ने होइन, सब्सक्राइब पनि आउँदैन। सब्सक्राइब नगरेपछि अब राम्रो हुने पनि कुरै भएन। अब धेरै नभए पनि दिनमा एउटा भए पनि सब्सक्राइबर बढ्यो भने धेरै हुन्छ क्या हाम्रो लागि चाहिँ। अब त्यही पनि आउँदैन। टिकटकमा त हेरिरहेको हुन्छ मान्छेले, तर त्यही टिकटकबाट लिङ्क ओपन गरेर हेर्दैनन् मान्छेले, अल्छीपना छ के। भिडियो गरायो भ्युज आउँदैन अनि झ्याउ लाग्छ। 100 सब्सक्राइब पुग्न पनि धौधौ हुन्छ क्या यहाँ त। अब मान्छेले देखे पनि ए बल्ल यति त रहेछ भनेर छोडिदिएर त्यत्तिकै नहेरेरै गइदिन्छ कि। अब सब्सक्राइब गर्नु त त्यति भारी काम त हुँदैन नि त, त्यही पनि आइसकेपछि आफ्नो मोबाइलमा सब्सक्राइब गरेर छोडिदिएमा त केही बिग्र्दैन, केही दुःखको काम पनि होइन त्यो। र अब त भिडियो हेरेर टाइम निकालेर भिडियो हेर्ने, भिडियो त त्यत्तिकै हेर्नै पर्छ भन्ने छैन। टाइम पाउँदा फेरि फ्री टाइममा चाहिँ यसो भिडियो हेरिदिने, च्यानल सब्सक्राइब गरिदिने, लाइक कमेन्ट ठोकिदिने है। जस्तो भए पनि बल्ल पो भिडियो गराउन पनि अलि इनर्जी बढेर आउँछ होइन। अब बल्ल बल्ल भिडियो गरायो, पोस्ट गर्यो, न भ्युज आछ न सब्सक्राइब आछ। अब स्वार्थीपना हो कि के हो, ए यस्तोको त के गर्नु भन्ने छोड्यो हिँड्यो, त्यही त हो, स्वार्थीपना नै भनौँ त्यो। एउटा स्वार्थीपना अनि अर्को अल्छीपना, ए मैले मात्र गरेर कहाँ हुने हो र भनेर, एउटाले मैले मात्र गरेर कहाँ हुने हो र भन्ने छोड्ने, अर्कोले मैले मात्र गरेर नि हुन्न के अरे भनेर छोड्ने, त्यही गरेर नै हो नहुने। अब एउटाले गरेपछि अर्कोले गर्दै जाने, त्यो भयो भने त अलि राम्रो हुँदै जान्छ नि त होइन। अनि भिडियो गराउने मान्छेलाई पनि अलि जोस र जाँगर बढेर आउँछ। Let's see, हेर्दै गर्नु गाइज। मा कसम खङ्ग्रङ्गै पार्छ रन्नति। यो एरिया फेरि पुरै के हो त्यो छेपारो हो कि माउसुली हो के हो, लास्टै हुन्छ। खङ्ग्रै पारो नि मा ठट् फेरि भएर त के नै आयो भने जस्तो भएको मा कसम खतरा डर लाग्दिएको यार। सो त्यही हो, भिडियो चाहिँ हेरिराख्नु होला। यहाँ गर्मी छ, यहाँ चाहिँ अलि भिडियो गराउनु पाउन्न, अलि शीतलमा गएर चाहिँ यसो कुराकानी गर्दै गरौँ ल। अब अरू देखाउनु त केही छैन, आज त्यही कुराकानी मात्रै हो आजको भिडियो चाहिँ।
अब अल्छी लाए पनि होला, ह्या गफ मात्र पनि के सुन्नु, अलि नयाँ नयाँ ठाउँ हेर्न पाए पो हुन्थ्यो भन्ने हुन्छ होला। त्यति त छैन, तर भएको चाहिँ म देखाउँछु, राम्रो ठाउँ नराम्रो ठाउँ जस्तो भए पनि हेरेर साथ र सपोर्ट देखाइदिनु होला। कस्तो जिउ पनि फर्किन्न यार, जे जस्तो हुन्छ म देखाउने छु। अलि त्यो पारी पारी डाँडामा गएर टक्क सबै देखाउने छु, भर्खर चाहिँ केही देखिन्न। सो गाइस भिडियोमा चाहिँ हेरिबस्नु होला। टक्क आएर म चाहिँ भर्खर भर्खर यस्तो शीतलतिर प्रवेश गरिसकेँ होइन। अब यहाँ चाहिँ यहाँबाट चाहिँ अब परसम्म चाहिँ शीतल छ क्या, अलि हिँड्न पनि मजा लाग्दो है, चिसो आनन्द। टक्क यो हेरिसक्नु भएको थियो होला मेरो पहिला पहिला भ्लग जसले पनि हेर्नुभयो त्यो मान्छेहरूले चाहिँ देखिसक्नु भएको थियो होला। यहाँ चाहिँ टक्क हामीले सट्यौटी जाने बेलामा ठ्याक्क पारेको थियौँ यतातिर सबै यताउता सट्यौटी जाने भएको। म चाहिँ आज यता जाने हो, टक्क यतातिर काम भएको चाहिँ होइन। जसले पनि भिडियो हेर्नु भएको थियो मेरो पहिला पहिलाको सबै भिडियो देखिसक्नु भयो होला, हामी कहाँ कहाँ आइयो के के गरियो भनेर। यतातिरको पनि देखाएको थिएँ, म यतातिरको पनि देखाएको थिएँ। सो धेरै माया छ जसले पनि भिडियो हेरिरहनु भएको थियो पहिला पनि, अहिले पनि जसले भिडियो हेर्नु भएको छ मनैदेखि धेरै धेरै धन्यवाद छ। र नयाँ कोही हुनुहुन्छ भने फेरि पनि भन्न चाहे सब्सक्राइब गरिदिनु होला। तपाईँको सानो सहयोग नै ठुलो हुने, ठुलो सहयोग हुने हो मलाई। तपाईँहरूको सानो सहयोग नै मेरो लागि धेरै ठुलो उपहार हो क्या त्यो भनेको होइन। त्यसैले टक्क भिडियो स्किप नगरेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर ठोक्न नबिर्सिनु होला। जिउरो पनि खासै फर्किन्न होला। मौसम अवसम छ क्या यहाँको जङ्गलको, टक्क आनन्दित तरिकाले गर्मी भएकोमा सरर शीतल खाँदै चिसोमा सरर हिँड्दै आनन्द है, यस्तै छ। अब पारी पारी गाउँ चाहिँ म यहाँबाट त देखिन्न, डम्मै छ यस्तो छ होइन, डम्म जङ्गलले भरिएको छ। अलि एउटा पर पुगेपछि चाहिँ पर्वत एरिया अनि यस्तै यस्तै अन्य जे जे पनि देखिन्छ, हिमाल अनि पर्वत, आफ्नै गाउँ जस्तो जस्तो भ्यू देखिन्छ त्यस्तै त्यस्तै म हजुरहरूको सामु प्रस्तुत गर्नेछु। गफ मात्र हाँकेर धेरै गफ मात्र सुनाएर पनि भिडियो लामो बन्छ, अल्छी लाग्छ हेर्ने मान्छेलाई पनि। मलाई त बोल्न के हो र, ठिक्क बोलेको बोलेको गर्न पनि सक्छु, तर हेर्ने मान्छेलाई जो हुन्छ नि, हेर्ने मान्छेलाई चाहिँ अल्छी लाग्छ कि ह्या कति बोलेको यार, बोलेको मात्र हेर्नु नि कति आउनु भनेर भिडियो त्यतिकै छोडेर हिँड्न सक्नुहुन्छ। सो गाइज म चाहिँ माथि यहाँ डाँडामा निक्लिसकेँ होइन, अझै पनि तन्नै छ म पुग्नुपर्ने ठाउँ त, त्यही पनि टक्क भ्यू देखाइदिउँ जस्तो देखिन्छ त्यस्तै भए पनि भ्यू देखाइदिउँ भनेर चाहिँ यहाँ भ्यू देखाइदिनलाई यसो भिडियो गरेको है। टक्क लाएर ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ मेरो गाउँ चाहिँ वास्तवमा म आएको चाहिँ यहाँदेखि हो होइन, यहाँ हो टक्क यो भयो तलको फाँट भयो, त्यो एरियादेखि चाहिँ सर र यहाँ एरियादेखि चाहिँ यहाँ माथिसम्म टक्कै टुप्पीसम्म चाहिँ हाम्रो एरिया पर्छ क्या। हाम्रो भन्दा नि कि लमसराङ छाप, ए लमसराङ छाप त मेरो गाउँ हो क्या, लमसराङ एरिया पर्छ यो चाहिँ। यति चाहिँ टक्क हिमालको नजरा हेर्न सक्नुहुन्छ सर मस्त लागेर है। यहीँदेखि हिमाल देखिन्छ भने मुस्ताङ किन जानु पर्यो, यही हेर्नु त होला मुस्ताङ जाने है भनेर भन्लान् कसैले, तर मुस्ताङलाई घुम्न जानुपर्छ है गाइज। अनि टक्कै यो एरिया भयो पर्वतमा, पर्वतबाट कोही हेर्दै हुनुहुन्छ र मेरो भिडियो, यदि पर्वतको साथीहरू पनि हुनुहुन्छ भने मेरो भिडियो हेर्ने कमेन्ट चाहिँ छोड्नु होला है, म चाहिँ छु है पर्वतदेखि भनेर कमेन्ट छोड्नु होला। आजको भिडियो चाहिँ छोटो मिठो, त्यही पनि हेर्ने मान्छे त वाक्क लागिसक्यो होला, त्यही पनि छोटो मिठो गराएको छु। आज त्यति विशेष काम पनि केही थिएन, थोरै काम थियो यहाँ डाँडापारीसम्म। टक्क डाँडापारी गाउँ पनि देखाइदिन्छु म, त्यही भएर यसो काम पनि बन्छ, भिडियो पनि नहालेको धेरै भयो, एउटा भिडियो जस्तो जस्तो हुन्छ त्यस्तो हालिदिउँ न त भन्ने सोच आयो, दिमागमा आयो, टक्क लागेर भिडियो गराएको हो। त्यही पनि भिडियो हेरेर हेरेर मान्छेले के भन्ने र खै यार लास्टै अल्छी। ओहो, टक्क भिडियो चाहिँ हेरिदिनु होला भर्खर जसले पनि हेर्नु भएको, अझै पनि फेरि धन्यवाद। टक्क लागेर उहाँ हिलेको हाम्रो हिले सिद्धको टावर देखियो अलिअलि टुप्लुक टुप्लुक। अब अलिक खतरावाला फोनमा देखाइदिन्थ्यो क्या छ्याक्क छ्याक्क। यो चाहिँ जयखान छाप हो, मान्छेहरू होटल लेखान टक्क ल भिडियो। सो गाइस म चाहिँ डाँडापारी र डाँडावारी छुट्याउने डाँडामा आइसक्यो। टक्क लागेर यहाँको नजारा पनि मस्त छ है। टक्क यहाँ बोर्ड लागेको छ। अब यही एरियाको मान्छेहरूले त चिन्नु नै भयो होला कुन ठाउँ हो भनेर। यो चाहिँ जिरो उतातिर लुम्पेक जाने, यता बुझौँ म आएको चाहिँ यता हो, टक्कै हामी जाने चाहिँ यता लमसङतिर मेरो घर चाहिँ। टक्क लागेर म उता केही केही देखाउँछु भनेर चाहिँ आएको हो। यहाँ झाङझाङ छैन, यो त होइन, तलैबाट जाने म जान चाहिँ, त्यही पनि एकछिन छिरेर एउटा केही चिज देखाउँछु भनेर चाहिँ हो। देखाउँदा त्यति खास चिज चाहिँ केही छैन, यही अलिअलि नर्मल्ली जे भए पनि हेर्नु होला भनेर देखाइदिन्छु। टक्क यो चाहिँ बौद्धर भनौँ न, डाँडापारी डाँडाबारीको टक्क सरर यस्तो मस्तको डाँडा छ है, मस्तको डाँडा छ यस्तो टक्क लागेर। यता यता पऱ्यो, यो त भयो पर्वत भनौँ न। अब यतातिर टक्क लागेर मेरो गाउँतिर भयो, यता साइड मेरो गाउँ टक्क त्यहाँबाट आएको म। अनि यता भयो फेरि ठुलो लुम्पेक, लुम्पेक यता भयो, यहाँ चाहिँ ठुलो लुम्पेक बुझुङ चाहिँ यता भ्यू चाहिँ खत्रै छ यताको पनि सर लाएर। सो गाइज यही नै देखाउँछु भनेर चढ्यो म चाहिँ, त्यति धेरै लागेको त केही छैन होला, त्यही पनि हाम्रो लागि त यही नै राम्रो छ। आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो प्यारो लाग्छ भन्ने यही हो कि जसलाई पनि आफ्नो ठाउँ गाउँ प्यारो लाग्ने हो, अरू कुरा लाग्दै लाग्दैन भनेको चाहिँ होइन है। भन्न खोजेको आफ्नो ठाउँ गाउँ प्यारो लाग्छ, छोड्न सकिन्न नि त। बाहिरी देश कतै गयो भने पनि आफ्नो गाउँठाउँको जतिको याद अरू कसैको आउन्न होला, आउनु होला भनेर आउन्न, यो सोटा कुरा हो। जसलाई पनि आफू जन्मेको ठाउँ गाउँघर धेरै नै माया लाग्छ, मलाई पनि लाग्छ, तपाईँहरूलाई पनि लाग्छ नै होला, यसमा कुनै सङ्कात्मक कुरा छैन होइन। सो भिडियो चाहिँ हेरिराख्नु भएको छ भने अझै हेरिराख्नु होला। त्यहाँको गाउँ पनि देखाइदिन्छु टक्क लागेर। ओहो यस्तो छ यताको एरिया। तर भन्नुपर्दा मैले पहिलाको च्यानल गराउँदा पनि पहिलाको च्यानलमा पनि यतातिरको भिडियो त एउटा नै हालेको थिएन होला मैले, सायद यतातिरको भिडियो गराउनु पाएको थिएन नि त, उतै उतै डुलेको डुलै। त्यो टाइममा त अझै म 11-12 पढिरहेको थिएँ, त्यो 11-12 पढ्दाखेरि यता आउने कुरा पनि भएन, उतै उतै जान्थेँ, त्यही भएर उतैतिरको भिडियो हुन्थ्यो धेरै जसो। त्यही भएर यताको भिडियो गराउनु पाएको थिएन। धेरै पछि चाहिँ च्यानल पनि अर्को छ, यो भिडियो पनि अर्को अर्को ठाउँमा गराउनु पाएको छु। राम्रो नभए पनि यसो मिलाएर हेरिदिनु होला। अब यस्तै हो। यहाँ चाहिँ आइ त पुग्यो है, म आउन थालेको आइ त पुग्यो, तर यहाँ मान्छे आउँदै हुनुहुँदो रहेछ। हेरौँ न त यसो बुजुङको गाउँ हेरौँ टक्क लागेर तोरी यस्तो तोरी मस्त फुलेर राम्रो। यो चाहिँ टक्क बुजुङको एरिया हो, खतरा नि है, सबै गाउँ देखियो होइन, तर पनि दामी छ। यहाँ त हेर्ने भने चाहिँ दामी छ। त्यहाँ बुजुङको मान्छेहरूले कसले भिडियो हेरेका छौ, गएर च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक कमेन्ट ठोकेर आऊ। कसले हेर्छ मेरो भिडियो टिकटकमा भन्ने कुरा पनि थाहा छ, गएर टक्क लागेर मेरो च्यानल सब्सक्राइब गरिदेऊ। हेर न यहाँ अब बल खेला आउने, यहाँ यस्तो नजारामा टक्क यो एङ्गलमा त यस्तो मजा आउँछ यहाँ गेम खेलाइ हुँदाखेरि हेर्न। तर गइसक्यो यहाँको त्यो गेम खेलाइ हुने समय गइसक्यो, दसैँमा हो, मस्त रमाइलो हुन्छ यहाँको ठाउँ। यस्तो छ यहाँ बुजुङको ठाउँ, ठ्याक्कै गहिरामा छ क्या, यसै डोजरले कोपाएर जस्तो गहिरामा छ। फेरि म बस्ने ठाउँ फेरि कस्तो छ, हाम्रो लमसराङको ठाउँ फेरि कस्तो छ भन्दा यता र उता उता पहिरो गएर ठ्याक्क बिचमा डाँडामा त अर्रे जस्तो छ कि, यता र उता पहिरो गएर बिचमा डाँडा अरे जस्तो। हेर न सक्क टक्क हेर न, हेर, ओहो ओहो यो हो नि त नजारा। हेरौँ न सरमा काँक्रा खाँदै आएछन् ऊ, नदेखाउ त भन्दै लजाछन्। ल को यता भयो बुजुङको गाउँ टक्क यहाँबाट हेर्नुको नजारा अझै दामी के छ देखाइदिने गाइस टक्क। ओहो आज मात्र अघि सधैँ यस्तै हो र यार, आज मात्र अघि सधैँ यस्तै हो र। हेर न फेरि ओके ड्याममा कुहिरो लाग्यो भने देखिन्न नि अरे, ड्याममा कुहिरो लाग्यो भने त देखिन्न नि त। सो फाइनल्ली म चाहिँ डाँडापारी गएर पनि फर्किसकेँ। भर्खर चाहिँ यस्तो गर्मी भएर शीतलमा टक्क बसिरहेको छु। मस्त आनन्दको मौसम छ है, शीतल छ टक्क लाएर ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ टक्क सरर अहिलेकै ठाउँमा आएर बसिरहेको छु चौतारीमा। त्यही हो भिडियोसँग गरेँ भारीसँग, त्यही हो भारीसँग भिडियो गराउन पाएन, भारी बोक्दाखेरि अलिक गाह्रो हुन्छ बोल्न पनि, अब भिडियो गराउनै पर्छ भन्ने छैन होइन, त्यही भएर भिडियो गराएन भारीसँग चाहिँ टक्क लगाएर अब डाँडापारी गएर आयो। अब घर जाने हो, अझै घर जान टन्नै छ बाटो चाहिँ टन्नै छ। टक्क यहाँ आएर बसेको सरर यत्रो बाटो पार गरेर बल्ल उहाँ पुग्नेमा चाहिँ त्यो पनि होइन मेरो गाउँ, त्यो देखेर तल झरेर टक्क यो गाउँमा जाने हो। यो गाउँमा त्यो गाउँमा पुगेपछि अन्त यसो काम तमाम आजको लागि। जो अब भिडियो के गर्नु र त्यत्तिकै कति बोल्नु र, अब भिडियोको यो अन्तिम अन्तिम पनि हो। सो हेर्दै गर्नु होला गाइज। म चाहिँ अब घरतिर लाग्छु एकछिन थोरै थकाइ मेटेर। सो फाइनल्ली म चाहिँ गाउँ आइपुगेँ भनौँ होइन, गाउँभन्दा थोरै माथि छु। यसो थकाइ लागेर फेरि बसेको, मन चाहिँ दुख्यो क्या भारी बोकेको यार। यसो एकछिन यसो थकाइ मेटिदिउँ भनेको, गाउँको नजरा हेर्दै गाउँको नजरा देखाइदिन्छु है गाइज म एकछिन सरर अन्त गाइज यता माथि हिमाल छ, तल गाउँ छ। आहा, गाउँमा चाहिँ के को मिटिङ रहेछ कुन्नि आज मलाई थाहा भएन। खै कुजुममा भेला भएर कच्याङ कुचुङ पच्याङ पुचुङ गरिरहेछन् के अरे, बोलिरहेछन्, त्यहाँ के के भइरहेछ कुन्नि, बसिरहेछन् के थुप्रा मान्छेहरू होला। अब कसै कसैको सल्लाह होला, त्यही सल्लाहको लागि चाहिँ हल्ला भइरहेछ भने अब गाउँ चाहिँ। ल आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्नु पऱ्यो मेरो चाहिँ होइन। अब धेरै लामो गराउनु पनि भएन, त्यति राम्रो पनि छैन, अब त्यति इन्ट्रेस्टिङ पनि छैन धेरै लामो गरेर राख्नु। सो जतिले पनि यहाँसम्म हेर्नुभयो भिडियो, तपाईँहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद। र अझैसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र बाँकी पनि फेरि आउँदै गर्ने भिडियोहरू पनि हेरिराख्नुहोला, त्यसैले भिडियो आएको थाहा पाउनलाई बेल आइकन बटन चाहिँ अलमा सेट गरेर राख्नुहोला सब्सक्राइब गरेर ठ्याक्क। त्यसपछि मेरो भिडियो आउँदा बित्तिकै तपाईँलाई नोटिफिकेसन आइपुग्नेछ। सो गाइज जतिले पनि भिडियो हेर्नुभयो फेरि पनि मनैदेखि धेरैभन्दा धेरै धन्यवाद र फेरि आउँदै गरेको भिडियोहरू पनि हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म चाहिँ विमल मगर मगरे भ्लग चाहिँ यहीँनिर बिदा लिन चाहे। हस् धन्यवाद guys, see you again next भिडियोमा भेट्नेछौँ। Bye bye.